सबैजनालाई नमस्कार। डायसमा रहनुभएका आदरणीय सभापति महोदय, पत्रकारिता र सञ्चार विधाका गुरुजन, यहाँ उपस्थित हुनुभएका व्यक्तित्वहरू र मैले देखिरहेको छु मेरा प्यारा विद्यार्थी। यहाँ मेरा दुई थरीका विद्यार्थी हुनुहुन्छ। एक थरी यो चाहिँ नि स्नातक तहमा अध्ययन विद्यार्थी, अर्को थरी पिएचडीमा अध्ययन विद्यार्थी। त्यसले गर्दा दुईटै विद्यार्थीलाई मैले सम्बोधन गरेँ। यो मलाई बडो वास्तवमा कठिन काम प्राप्त भएको छ जस्तो लाग्छ। किन यो म सिद्धान्तीकरणको विद्यार्थी होइन, म प्रयोगीकरणको चाहिँ नि विद्यार्थी हुँ। त्यही पनि भर्खर भर्खर बामे सर्दै गरेको। त्यसले गर्दाखेरि म यति ठुलो भइसकेको छैन जसले चाहिँ नि सिद्धान्तीकरण भएको विषयलाई एकदम उजागर गर्न सकौँ। तर अब काँधमा जिम्मेवारी आएपछि त्यसलाई छोड्ने कुरो पनि भएन, होइन? एउटा चाहिँ नि त्यो जिम्मेवारी वहन गर्दै मैले आफूले जानेका कुराहरूको बारेमा गर्दैछु र सब त्यसै कारणले सुरुमै म चाहिँ नि क्षमा माग्न चाहन्छु। मेरा धेरै भुलहरू हुन्छन् यो पुस्तकको चाहिँ नि बारेमा पर्गेल्नु पर्दाखेरि। सिद्धान्तीकरण वास्तवमा आफैमा एउटा क्लिष्ट विधा हो। यसको कुनै पनि सिद्धान्त प्रतिसिद्धान्तको जन्मसँगै जन्मिन्छ जस्तो लाग्छ मलाई। एउटा सिद्धान्त कसैले निकाल्छ भने त्यसको प्रतिसिद्धान्त जन्मिसकेको हुन्छ। गर्दा यो यसको क्लिष्टता यसबाट देखिन्छ। र अझ त्यसमा पनि सञ्चारको सिद्धान्तीकरण चाहिँ नि विवादात्मक हो जस्तो लाग्छ। मैले सायद सही शब्द प्रयोग गरेँ होला, विवादास्पद होइन, विवादात्मक। र यो विवादात्मक अभिष्ट हो भन्छु म। र यस्तो अभिष्टमा पाइला टेक्नुहुने मेरा मित्र डाक्टर निर्मलमणि अधिकारीलाई म बधाई दिन चाहन्छु। र चाहिँ नि उहाँको यो सिद्धान्तीकरणको यो पुस्तकाकार यहाँ हाम्रो हातमा छ, तर यो पुस्तकाकारको हुनुभन्दा अगाडि नै विभिन्न जर्नलहरूमा चाहिँ नि उहाँले यो सिद्धान्तलाई अगाडि बढाउनु भएको छ। र एउटा सानो घटनाको उल्लेखसहित म अगाडि बढ्न चाहन्छु। म भारतमा पिएचडी गर्दै गर्दाखेरि 2009 को समयमा एकजना भारतीय विश्वविद्यालयका उपकुलपति म पढिरहेको विश्वविद्यालयमा चाहिँ विज्ञको रूपमा एउटा पिएचडी डिफेन्ड गराउने क्रममा आउनुभयो, प्राध्यापक कुटियाल। र उहाँले चाहिँ नि त्यहाँ यो यसरी सञ्चार सिद्धान्त प्रायःजसो हामी चाहिँ नि यो वेस्टर्न फिलोसफी मात्रै प्रयोग गरेका छौँ, यसमा चाहिँ नि इस्टर्न आस्पेक्ट पनि छ। त्यसले गर्दा चाहिँ मैले यो ठ्याक्कै नेपालीमा भन्न मलाई गाह्रो, मेरो फ्लो रोकिन्छ, त्यसले गर्दाखेरि मैले अङ्ग्रेजीमा प्रयोग गर्न चाहेँ। र वेस्टर्न आस्पेक्ट नभइकन इस्टर्न आस्पेक्ट पनि छ र इस्टर्न आस्पेक्टमा केही कामहरू भएका छन् जसमा मैले पनि काम गरिरहेको छु भनेर उहाँले भन्नुभयो। र साथै एकजना नेपाली हुनुहुन्छ भन्नुभयो। म त दङ्ग परेँ, एकजना मात्रै नेपाली थिएँ भने। अनि निर्मलमणि अधिकारी काठमाडौँ विश्वविद्यालयमा हुनुहुन्छ भनेर भन्नुभयो। अनि मैले चाहिँ अर्कोचोटि नेपाल जाँदा उहाँलाई भेट्नुपर्छ भन्ने लाग्यो। तर म पनि पहिला पिएचडी कसरी पिएचडी गर्ने भन्ने बडो दुविधा हुन्छ। त्यसले गर्दाखेरि पिएचडी गर्ने विद्यार्थीले चाहिँ एकदम मैले ठुलै सिद्धान्त प्रतिपादन गरेर हिँड्छु, आइन्स्टाइन पछिको म नै हुँ भन्ने एउटा त्यो धृष्टता चाहिँ नि आउँछ। ममा पनि आयो स्वाभाविक रूपमा। तर मैले पनि ठुलो सिद्धान्त गर्दै गर्दा नेपालीले एउटा चाहिँ सिद्धान्त गरेर रहेछ भने उसलाई भेटेर चाहिँ नि म पनि अगाडि बढ्नु पऱ्यो भन्ने सोच रह्यो। तर त्यो सोचलाई मैले कार्यान्वयनमा ल्याउनलाई मलाई झन्डै एक वर्ष लाग्यो। त्यो क्रममा मैले के बुझेँ भने यो मेरो बाटो होइन रहेछ, यो सिद्धान्तीकरण मेरो बाटो होइन रहेछ, त्यसले गर्दाखेरि म यो अभिष्टमा लाग्न सक्दिनँ भनेर मैले न निर्मलमणिजीलाई भेटेँ न सिद्धान्तीकरणको पथमा लागेँ। र कालान्तरले कस्तो जुराइदियो भने त्यही काठमाडौँ विश्वविद्यालयमा म पनि काम गर्न आइपुगेँ। त्यसले गर्दाखेरि विगत 6 वर्षदेखि हामी सहकर्मीको रूपमा कार्यरत छौँ। अब यति भनिसकेपछि यो इस्टर्न फिलोसफीको आस्पेक्टमा मलाई पनि धेरै इन्ट्रेस्ट लागेको हो, तर मैले अब बुझ्न पनि नसकेँ होला, मेरो क्षमता पनि नभए होला है, त्यसो भन्नु पर्ला। तर मैले त्यो धेरै बुझ्न सकिनँ, तर इन्ट्रेस्ट चाहिँ मलाई पनि हो, किनभने भाषागत रूपमा मात्रै नभएर यसको सांस्कृतिक रूपमा अझ भनौँ न, निर्मलजीको अभियान पनि छ जरोकिलो, मेरो जरोकिलो पनि यहीँ नै गाडिया हुनाले त्यसले गर्दा यसमा मेरो इच्छा नहुने त कुनै अर्थै रहेन। तर इच्छा हुँदाहुँदै पनि इच्छा र त्यसलाई अभिष्ट लिएर साधनको रूपमा प्रयोग गरेर साध्यतिर लाग्नु ठुलै चाहिँ प्रयास हुने भएको हुनाले म त्यतातिर लागिनँ। र म यो पुस्तक जुन पुस्तकाकार रूपमा यो विषय यहाँ आएको छ, यसले चाहिँ एउटा ठुलो ग्यापलाई चाहिँ नि पुरा गरेको छ भन्छु म। जस्तै के छ भने प्रायः जसो हामी यही कुराहरू पनि अङ्ग्रेजीमा, मैले पनि अङ्ग्रेजीमै पढ्छु, अङ्ग्रेजीमै बुझ्छु र मलाई यो नेपाली शब्द यो थाहा पनि थिएन र कहिलेकाहीँ शब्दको आवश्यकता पर्छ जस्तो चाहिँ लाग्थ्यो। अनि त्यो आवश्यकता कहाँबाट पुरा हुन्छ भन्दाखेरि यो पुस्तक पढिसकेपछि त्यो शब्दका आवश्यकताहरू चाहिँ मेरा पनि पुरा भएको थियो त्यो पहिले यो नेपालीमा यसलाई के भनिँदो रहेछ भन्ने जस्तो कुरामा। र सिद्धान्तको बारेमा, सञ्चारकै सिद्धान्तको बारेमा जसरी यो पुस्तकमा चाहिँ नि एउटा आधारहरू बनाइएको छ, त्यो आधारहरू यो सिद्धान्तीकरण हुनु अथवा चाहिँ नि जुन दुईवटा सिद्धान्त विशेष गरेर चाहिँ नि निर्मलमणि अधिकारीले प्रतिपादित गर्नुभएको छ, त्यो सिद्धान्तलाई प्रमाणित गर्ने चाहिँ नि यथेष्ट आधारहरू छन्। अब अङ्ग्रेजीमा भन्ने गरिन्छ, until proven wrong it is right, so this stands right on its own. किनभने यसैमा अरूले अध्ययन गर्नु पर्यो, त्यसपछि मात्रै उहाँले ल्याएको सिद्धान्तका चाहिँ नि प्रतिसिद्धान्त कसरी प्रतिपादन भएका छन् भन्ने कुरा आउला। तर सिद्धान्त प्रतिपादन प्रतिसिद्धान्त नआइसकेको अवस्थामा यही सिद्धान्त नै सही हो भनेर हिँड्नुपर्छ जस्तो लाग्छ मलाई। र त्यो अभियानका लागि पनि म फेरि निर्मलमणि अधिकारीजीलाई बधाई दिन चाहन्छु र विद्यार्थीवर्गमा आह्वान गर्न चाहन्छु कि प्रतिसिद्धान्तप्रति तपाईँहरूको कदम अगाडि बढोस् सैद्धान्तिकरणको प्रयासमा। यदि कोही विद्यार्थी सैद्धान्तिकरणको अभियानमा लाग्नुहुन्छ, सञ्चारको सैद्धान्तिकरणमा इच्छित हुनुहुन्छ र अगाडि आफ्नो चाहिँ नि पढाइलाई बढाउन चाहनुहुन्छ भने यहाँहरूलाई चाहिँ नि यसले एउटा मार्ग प्रशस्त पनि गरेको छ जस्तो लाग्छ। यसका केही बुँदाहरू छन्, जस्तै सिद्धान्त कसरी बन्छ र त्यो बनेको सिद्धान्त कसरी सैद्धान्तिकरण हुन्छ, केलाई सिद्धान्त मान्ने, केलाई सिद्धान्त नमान्ने, यो त सिद्धान्तै होइन भनेकालाई पनि कसरी सिद्धान्त मान्ने भन्ने जस्ता अनेकन व्याख्याहरू यसमा एकदमै प्रष्टसँग गरिएका छन् मेरो बुझाइको आधारमा। त्यस हिसाबले हेर्दाखेरि यो पुस्तकले हाम्रो परिवेशलाई मा उभिँदै हाम्रो भाषा मात्रै नभएर हाम्रो संस्कृति, हाम्रो माटो र हाम्रो परिवेश यो क्षेत्रमै उभिँदै हामीले चाहिँ नि यो सञ्चारीकृत हुने अभियान अथवा सञ्चारका चाहिँ नि सिद्धान्तहरूलाई कसरी बुझ्न सक्छौँ र हामीभन्दा बाहिरको समाज, विशेष गरेर वेस्टर्न सोसाइटी, विदेशी समाज या भनौँ अब अहिले चाहिँ नि देखिएको यो चाहिँ नि ग्लोबलाइज समाज होइन, वैश्विक समाज, त्यो बिच त्यसलाई पनि हामीले कसरी बुझ्न सक्छौँ भन्ने आधारहरू पनि यसले तयार गरिदिएको छ यो पुस्तकले। अर्को कुरा यसमा सबभन्दा मलाई महत्त्वपूर्ण लागेको कुरा चाहिँ के हो भने उहाँको सिद्धान्तको बारेमा म गइनँ यहाँ दुईवटा सिद्धान्त, किन त्यो मेरो विधा नभएको हुनाले त्यो सिद्धान्तलाई कुन कसी लाएर मापन गर्ने, कुन कसीका आधारमा तयार भइएको छ र त्यसलाई चाहिँ के आधारमा निर्क्योल गर्ने भन्ने हैसियत ममा छैन। मैले चाहिँ के मात्रै देखेँ भने सैद्धान्तिकरण हुने आधारहरू के के हुन सक्छन् भन्ने विषय चाहिँ बडो राम्रोसित प्रस्ट्याइएको छ यो पुस्तकमा र यसलाई सरसरी पढ्दाखेरि चाहिँ नि त्यो आधार यथेष्ट भेटिन्छ जस्तो लाग्छ। एउटा कुरा चाहिँ नि अलिकति यो पुस्तक समीक्षा गर्नेले सबै राम्रै राम्रो कुरो गरे पनि यसले पढेनछ भन्ने अर्थ लाग्छ। त्यसले गर्दाखेरि चाहिँ नि त्यो राम्रो कुरो गर्दा गर्दै पनि झन् राम्रा हुन सक्ने केही दुई चारवटा कुराहरू मैले भन्न चाहेँ। थप के हुन सक्थ्यो होला भने यसमा चाहिँ अत्यन्तै धेरै यो स्रोत ग्रन्थ माथिको व्याख्या गरिएको छ, थुप्रै थुप्रै नै छ। र कसैलाई लाग्ला निर्मलमणि अधिकारीले पुस्तक लेखेछन्, स्रोत ग्रन्थ त आफ्नै आफ्नो मात्रै गरेछन्, त्यसले अर्काको त गरेनछन् भन्ने पनि लाग्न सक्ला। तर मैले अघि नै पनि सुरु गरेँ भनिसकेँ कि त्यो सिद्धान्त, जुन सिद्धान्त चाहिँ नि कसैले प्रतिपादित गर्छ त्यसको प्रतिसिद्धान्त नआएसम्मको लागि त्यो सिद्धान्त नै सिद्धान्तको रूपमा रहन्छ। र अहिलेसम्म यो विषयमा निर्मलमणि अधिकारी बाहेक अरू कसैले सैद्धान्तिक रूपमा अगाडि आएको नदेखेको हुनाले त्यो पनि भ्यालिड छ जस्तो लाग्छ एउटा कुरा। र दोस्रो कुरा उहाँले धेरै चाहिँ नि यो अरू वेस्टर्न लिटरेचरहरूलाई पनि साइट गर्नुभएको छ र त्यो धेरै वेस्टर्न लिटरेचरहरू साइट गर्नुपर्ने कारण किन रह्यो होला जस्तो पनि मलाई लाग्यो। एउटा कारण चाहिँ के हुनसक्छ भने यो जुन सैद्धान्तिकरणको अभियान यो पुस्तकले लिएको छ या सञ्चारलाई सैद्धान्तिकरण गर्ने जुन अभियान यो पुस्तक अगाडि बढेको छ त्यसका चाहिँ नि केही प्रमाणित वैज्ञानिक आधारहरू रहने गर्छ सैद्धान्तिकरणका। ती प्रमाणित वैज्ञानिक आधारहरू को प्रयास अन्तर्गत यो धेरैभन्दा धेरै स्रोत सामग्रीहरू चाहिँ यस यहाँ उद्धृत भएका छन् जस्तो लाग्छ, जसले गर्दा चाहिँ नि उहाँले मेरा भनाइ यी मात्रै हुन्, मेरा भनाइ यी हुन् भनिराख्दाखेरि फलाना फलानाका अन्त्यका भनाइ पनि यस्ता छन् है भन्ने पनि धेरै कुरा उद्धृत भएका छन्।
खालि त्यो क्रममा के हो भने पर्गेल्न चाहिँ कहाँ गाह्रो भयो जस्तो लाग्यो भने मलाई कति चाहिँ नि स्रोत सामग्री उद्धृत भएका हुन् र कति चाहिँ नि लेखकका आफ्नै त्यसमाथिका अवधारणा, विचार या चाहिँ नि प्रतिविचारहरू हुन् अथवा चाहिँ नि काउन्टर आर्गुमेन्ट के हो अथरको भन्ने कुरा चाहिँ नि अलिकति मलाई छुट्याउन गाह्रो भयो जस्तो लाग्यो यो बुकमा। र सायद उहाँले धेरै किताब लेखिरहने मान्छे, सायद अर्को किताबमा चाहिँ नि त्यसलाई पनि सायद छुट्याइदिनु हुन्छ होला। यी विचारहरू चाहिँ नि मैले संश्लेषित गरेँ, यी विचारहरूलाई, यति विचारलाई मैले एनालाइसिस गरेँ, यो एनालाइसिस गरे बापतको मेरो विचार चाहिँ नि यो हो है भन्ने। यद्यपि उहाँले चाहिँ नि अगाडि बढाउनुभएका दुईवटा सिद्धान्त यसमा प्रष्ट रूपमा लेखिएको छ। मैले अघि नै पनि क्षमा माग्दै बिन्ती गरेँ कि ती दुईवटा सिद्धान्तमाथि मैले कुनै पनि के त्यसलाई चाहिँ नि एनालाइसिस गर्ने धृष्टता गर्न चाहिनँ, किनभने म यो विषयभन्दा अलिक परको मान्छे भएको भएर। तर त्यो दुईवटा सिद्धान्त आफैमै चाहिँ स्ट्यान्ड आउट गर्छ भन्ने मेरो मान्यता हो। साथसाथै त्यो दुईवटा सिद्धान्तसम्म पुग्ने प्रयासमा यो चाहिँ नि लेखकले कसरी अगाडि बढ्नुभयो अथवा त्यो ठाउँ स्थानसम्म अथवा त्यो सैद्धान्तिकरण गर्ने प्रक्रियासम्म उहाँ कसरी पुग्नुभयो भन्ने प्रशस्त वैज्ञानिक आधारहरू चाहिँ यसमा छन् जस्तो लाग्छ मलाई। र त्यही कारण सायद ती धेरै वैज्ञानिक आधारहरू दिने क्रमले गर्दाखेरि पनि मलाई त्यस्तो लागेको हो कि, र सायद यो सिद्धान्तलाई अथवा सैद्धान्तिकरणलाई यसरी पहिलो पटक प्रस्तुत गर्नुपर्ने अवस्था भएको हुनाले पनि सायद यति धेरै चाहिँ स्रोत ग्रन्थहरू यहाँ समावेश हुनु परेको हो जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि यसले उहाँका सिद्धान्त त छँदैछन्, तर यसले के दिन्छ भने कुनै पनि नयाँ सिद्धान्त जन्माउन खोज्ने अथवा सैद्धान्तिकरण गर्न खोज्ने चाहिँ नि नयाँ अन्वेषकलाई यसले एउटा मार्ग चाहिँ नि देखाउँछ जस्तो लाग्छ। तपाईँ यो बाटोबाट जानुभयो भने कम्तीमा यहाँसम्म पुग्नुहुन्छ। अब त्यो बाटो प्रयोग गरेर त्यहाँसम्म पुगिसकेपछि म आएको बाटो गलत रहेछ भन्ने अधिकार पनि छ, त्यो अधिकार चाहिँ रहन्छ कुनै पनि अन्वेषकलाई। तर कुन बाटो समातेर कहाँ पुग्ने भन्ने एकदमै दुविधा भइरहेका अन्वेषकहरूलाई चाहिँ नि एउटा बाटो देखाइदिने, एउटा डोर्याउने काम चाहिँ नि यसले निश्चित रूपमा गरेको छ। र मेरा केही बुँदागत टिप्पणीहरू छन्, तर मैले समयको सीमालाई ख्याल राख्दै ती बुँदागत टिप्पणीहरू चाहिँ नि अब यसको लेखक मेरै सहकर्मी हुनुभयो हुनाले उहाँलाई मैले वैयक्तिक रूपमा चाहिँ नि दिन्छु बुँदागत मेरा चाहिँ नि कमेन्टहरू। अहिलेलाई चाहिँ नि म यति नै भन्दै यहाँहरूबाट बिदा हुन चाहन्छु कि यो पुस्तकले सैद्धान्तिकरणमा अगाडि बढ्न खोज्ने कुनै पनि अन्वेषकलाई, अनुसन्धानकर्तालाई चाहिँ नि मार्ग प्रशस्त गरेको छ। त्यसको लागि म चाहिँ नि यो पुस्तकका लेखक डाक्टर निर्मलमणि अधिकारीलाई बधाई दिन चाहन्छु र मेरो कुरा सुनिदिनु भएकोमा तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। फेरि फेरि यस्तै रोचक भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्सक्राइब गरेर घन्टी बजाइदिनुहोला।